तपाईँले एउटा प्रख्यात भनाइ सुन्नुहुन्छ, मेरो जीवन मेरो छनौट, म जे पनि गरौँ तिमीलाई के मतलब। हामी प्रायः हाम्रो जीवनलाई आफ्नो छनौटको रूपमा लिन्छौँ। मैले के खाउँ, मैले के लाउँ, म कहाँ जाउँ वा मैले के गरौँ, त्यो मेरो कुरा हो, अरूलाई के मतलब। तपाईँ पनि कहिलेकाहीँ त्यसो भन्नुहुन्छ? प्रियहरू, संसारमा केवल दुईवटा मात्र छनौटहरू छन्, केवल दुईवटा मात्र बाटोहरू छन्। यदि संसारका हरेक मानिसहरूले मलाई जे इच्छा लाग्छ म त्यही गर्छु भनेर भन्ने हो भने यो संसार कस्तो हुन्थ्यो होला? भाँडभैलो हुन्थ्यो, होइन? भद्रगोल हुन्थ्यो, कुनै त्यहाँनिर प्रणाली हुँदैन थियो, जसलाई जे मन लाग्छ त्यही गर्ने हो भने। तर बाइबल धर्मशास्त्रले भन्दछ संसारमा केवल दुईवटा छनौटहरू मात्र छन्, दुईवटा बाटोहरू मात्र छन्। यो दुईवटा बाटोहरू चाहिँ एउटा बाटो जसलाई हामी अन्धकारको बाटो भन्न सक्छौँ र अर्को बाटो चाहिँ ज्योतिको बाटो। अन्धकारको बाटोमा निराशा हुन्छ। प्रियहरू, यदि अन्धकारको बाटो छनौट गर्ने हो भने त्यहाँ निराशा हुन्छ, तर यदि ज्योतिको बाटो छनौट गर्ने हो भने त्यहाँ चाहिँ आनन्द हुन्छ। आज हामी दुईवटा कुरा हेर्न गइरहेको छौँ, दुईवटा छनौटहरू, दुईवटा बाटोहरूको विषयमा। एउटा अन्धकार जहाँनिर निराशा हुन्छ र दोस्रो चाहिँ ज्योति जहाँनिर आनन्द हुन्छ। र अन्त्यमा छनौट कुन कुराको गर्ने, कुन बाटो लिने। तपाईँसँग धर्मशास्त्र बाइबल छ भने तपाईँले यशैयाको 8 अध्याय पल्टाउन सक्नुहुन्छ। आज हामी यशैया 8 अध्यायमा छौँ। यशैया 8 अध्यायको 11 पददेखि लिएर 9 अध्यायको 7 पदबाट हामी हेर्न गइरहेको छौँ बालकको जन्मको विषयमा। बालकको जन्म यशैया 8 अध्यायको 11 पददेखि 9 अध्यायको 7 पदसम्म। म आशा गर्छु तपाईँसँग बाइबल छ, तपाईँको आफ्नो व्यक्तिगत प्रति बाइबल पल्टाउनुहोस् र आफ्नो अगाडि राख्नुहोस्। यदि तपाईँसँग बाइबल छैन भने कृपा गरिकन हामीसँग तुरुन्तै सम्पर्क गर्नुहोस्, हामी उपलब्ध गराउँछौँ। र हाम्रो सल्लाह छ, तपाईँ चर्चमा आउनु हुँदाखेरि आफ्नो व्यक्तिगत बाइबलको प्रति लिएर आउनुहोस्। तपाईँ किन्न सक्नुहुन्छ, आफूले लगानी गर्न सक्नुहुन्छ। यदि किन्न सक्नु भएन भने पनि तपाईँको लागि राम्रो अवसर हुनसक्छ, उपहारको रूपमा माग्नुहोस्। क्रिसमसको मौसम छ होइन, हामी तपाईँलाई उपहारको रूपमा बाइबल उपलब्ध गराइदिन्छौँ। तर हरेक हप्ता आउँदाखेरि तपाईँको बाइबल लिएर आउनुभयो भने र पल्टाउनु भयो भने आफ्नो काखमा राखेर हेर्दै गर्दाखेरि यहाँबाट प्रचारकले प्रचार गर्दै गरेको कुरा बाइबलीय हो कि होइन, बाइबलले त्यो कुरा भन्छ कि भन्दैन, आफैले जाँच्नुहोस्। तपाईँ सक्रिय श्रोता बन्नको निम्ति एउटा राम्रो अवसर वा एउटा राम्रो तरिका चाहिँ तपाईँको बाइबल तपाईँ आफूले ल्याएर आफ्नो काखमा राखेर खोलेर सुन्नुपर्छ। तपाईँको कान पनि खोल्नुहोस्, तपाईँको दिमाग पनि खोल्नुहोस्, तपाईँको हृदय पनि खोल्नुहोस्, तपाईँको बाइबल पनि आफ्नो अगाडि खोल्नुहोस्। यसो भन्दै गर्दाखेरि सम्भवतः तपाईँले पाउनुभयो होला। यस्तै 8 अध्यायको 11 पददेखि लिएर 9 अध्यायको 7 पदसम्म म पढ्दैछु। यस प्रजाको मार्गमा नहिँड्नलाई परमप्रभुले मलाई चेतावनी दिँदै आफ्नो बलियो हात ममाथि राखेर मलाई यसो भन्नुभयो, जुन कुरालाई यस मानिसहरू षड्यन्त्र भन्छन् त्यसलाई तैँले षड्यन्त्र नभन्। जे कुरादेखि तिनीहरू डराउँछन् त्यसदेखि त नडरा, त्यसदेखि भयभीत नहो। सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै भय तैँले मान्नु, उहाँसँग नै त डराउनु र उहाँ नै तेरो वासस्थान हुनुहुनेछ। तर इस्राएलका दुवै घरानाका निम्ति उहाँ एउटा ढुङ्गा हुनुहुनेछ जसले मानिसहरूलाई ठेस खान लगाउँछन्, जसले मानिसहरूलाई ठेस खान लगाउँछन्, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछन्। अनि उहाँ यरूशलेमका मानिसहरूका निम्ति धराप र पासो हुनुहुनेछ। धेरैजना ठेस खानेछन्, तिनीहरू लोट्नेछन् र टुक्रा टुक्रा हुनेछन्, तिनीहरू पासोमा पर्नेछन् र पक्राउ पर्नेछन्। यो गवाही पत्र बाँधिदेऊ र यो व्यवस्था मेरा चालहरूका बीचमा बन्द गरेर त्यसमा मोहर लगाइदेऊ। याकुबको घरानादेखि आफ्नो मुख लुकाउनु हुने परमप्रभुको म प्रतीक्षा गर्नेछु र उहाँमा नै म भरोसा राख्नेछु। म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू यही नै छौँ। सियोन पर्वतमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभु तर्फबाट इस्राएलमा हामी चिन्ह र लक्षण हौँ। जब मानिसहरूले तिमीहरूलाई भूत प्रेत खेलाउने र तन्त्र मन्त्र गर्ने धामी झाँक्रीहरूसँग सल्लाह ल्याऊ भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र? जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्ने? व्यवस्था र गवाही कहाँ जाओ? यदि तिनीहरू यस वचनअनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरमिरे उज्यालो पनि छैन। तिनीहरू कष्टित र भोका भएका देशमा घुमिहिँड्नेछन्। जब तिनीहरू अत्यन्तै भोका हुन्छन् तब तिनीहरू रिसाउनेछन् र मासतिर हेरी आफ्ना राजा र आफ्ना परमेश्वरलाई सराप्नेछन्। तब तिनीहरूले पृथ्वीतिर हेर्नेछन् र त्यहाँ दुःख, अन्धकार र डरलाग्दो नैराश्य मात्र देख्नेछन्, अनि तिनीहरू घोर अन्धकारमा जाकिनेछन्। तापनि सङ्कष्ट परेकाहरूका निम्ति नैराश्य हुने छैन। पहिले त उहाँले जबुलूनको देश र नप्तालीको देशलाई नम्र तुल्याउनु भयो, तर भविष्यमा उहाँले यर्दनका किनाराको समुद्र नजिकै अन्य जातिहरूको गालिललाई सम्मानित तुल्याउनुहुनेछ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूका आनन्द बढाउनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामुन्ने रमाउनेछन् र लुटका माल बाँड्दा मानिसहरू खुसी भए झैँ तिनीहरू खुसी हुनेछन्, किनकि तपाईँले त्यसको बोझाको जुवा र त्यसको काँधको नोल र त्यसलाई अत्याचार गर्नेको लाठो मिद्यानको हारको दिनमा चाहिँ चकनाचुर पारिदिनु भएको छ। लडाइँमा प्रयोग गरेको हरेक सिपाहीका जुत्ता र रगतमा मुछिएको हरेक पोसाक जलाउनलाई छुट्याइएको हुनेछ र आगोको निम्ति इन्धन हुनेछ। किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त्य कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि तिनलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। सबैभन्दा पहिलो कुरा आज हामीले हेरेर गइरहेको चाहिँ अन्धकार अर्थात् निराशा। आजको पाठमा हामीले पढेको ठ्याक्कै शब्द चाहिँ नैराश्यता। सो पहिलो बाटो, पहिलो छनौट चाहिँ अन्धकारको मार्ग रहेको छ, जसको परिणाम चाहिँ निराशा हुन्छ। गएको हप्ता हामीले यशैयाले कुन सन्दर्भमा अगमवाणी गरिरहेका छन् भन्ने कुरा हामीले हेरेका थियौँ। 7 र 8 अध्यायको 10 पदसम्म हेर्दै गर्दाखेरि यतिखेर यहुदा जो दाउदको घराना हो, जसलाई याकुबको घराना पनि भनिन्छ, त्यो चाहिँ उत्तरी राज्य इस्राएलको, जसलाई अर्को शब्दमा हामीले यशैयाको सन्दर्भमा हेर्दै गर्दाखेरि एफ्राइम भनेर भनिन्छ, त्यो एफ्राइम जसले सिरिया भन्ने अर्को देशसँग गठबन्धन बाँधेर हैन, एउटा मित्रता गाँसेर एउटा शक्तिको रूपमा उनीहरू उदाउने प्रयास गरिरहेका छन्। एकातिर अस्सिरिया एक शक्तिशाली राज्य छ, अर्कोतर्फ उत्तरी राज्य इस्राएलको गठबन्धन सिरियासँगको अर्को एउटा शक्ति उदाउँदैछ। राजा आहाजलाई एउटा दबाब परिरहेको छ, के गर्ने? उत्तरी राज्य इस्राएलको गठबन्धनसँग गएर मिल्ने वा त गएर असिरियासँग आत्मसमर्पण गर्ने? गएको हप्ता हामीले हेरेको थियौँ, परमेश्वरले अर्को उपाय दिनुभयो, तैँले म माथि भरोसा राख, त असिरियातर्फ पनि नजा, त यो इस्राएलको गठबन्धनतिर पनि नजा, त जानु पर्दैन। तर इस्राएलको गठबन्धनले के भन्दैछ? आऊ र हामीसँग मित्रता गाँस, हामीसँग मिल, एक शक्तिको रूपमा हामी बलियो। तर राजा आहाजले न त परमेश्वरले दिनुभएको सल्लाह यशैयाबाट त्यो सुन्न मान्छन्, तर उनले अघिबाटै मनमा एउटा कुरा निदो गरिसकेका छन्, उनी चाहिँ असिरियासँग गएर मिल्नेछन्। तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ आहाजको खास समस्या के हो, उनी के गर्दैछन्? खासमा उनको समस्या चाहिँ यो हो कि उनले परमेश्वरमा भरोसा राखिरहेका छैनन्। परमेश्वरले आफ्नो अगमवक्ताद्वारा बोल्नुभएको जुन अगमवाणी छ, दिनुभएको साहस छ, जुन सल्लाह दिँदै हुनुहुन्छ, आहाजले त्यो कुरा सुन्न मान्दैनन्। राजा आहाजको समस्या चाहिँ त्यो हो। राजा आहाजको आफ्नै राजनीतिक हिसाब किताब छ। उनको आफ्नो हिसाब किताब अनुसार उनी जब असिरियासँग गएर मिल्छन् तब उनी सुरक्षित हुनेछन्। यसकारण परमेश्वरले आजको पाठमा यशैयालाई भन्दै हुनुहुन्छ, तँ चाहिँ नडरा। राजा आहाज मसँग डराउँदैन, मसँग भरोसा राख्दैन, तर यशैयालाई परमेश्वरले भन्दै हुनुहुन्छ, तँ चाहिँ आहाजसँग नडरा। किनभने अब यशैयाको निम्ति एउटा चुनौती के छ भन्दाखेरि राजा रिसाउन सक्छन्, डर मान्नुपर्छ राजाको। राजा आहाज रिसाएर यशैयालाई जे पनि गर्न सक्छन्, किनभने यशैया राजाको अधीनमा छैनन्। परमेश्वरले के भन्नुहुन्छ यशैयालाई? आहाजको डर मान्ने कि परमेश्वरको डर मान्ने? आजको पाठमा हामी यही कुरा देख्छौँ कि परमेश्वरले यशैयालाई भनिराख्नु भएको छ, त नडरा, त यस जातिको चालमा नचल, त यहुदाको घरानाको चालमा नहिँड। परमेश्वरले त्यही कुरा बताउँदै हुनुहुन्छ। हेर्नुहोस् त एकचोटि 11 पदमा, यस प्रजाको मार्गमा नहिँड्नलाई परमप्रभुले मलाई चेतावनी दिँदै आफ्नो बलियो हात म माथि राखेर मलाई यसो भन्नुभयो। अनि 12 पदमा जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन् त्यसलाई तैँले षड्यन्त्र नभन् र जे कुरादेखि तिनीहरू डराउँछन् त्यसदेखि त नडरा, त्यसदेखि भयभीत नहो। यसको अर्थ के हो? यहाँनिर परमेश्वरले चेतावनी दिँदै भन्नुभयो भनेर भनेको छैन। परमेश्वरले यशैयालाई दिनुभएको चेतावनी हो यो। परमेश्वरले यशैयालाई भन्दै हुनुहुन्छ, त यस जाति, यस घरानासँग, यी मानिसहरूसँग त नडरा। उनीहरूले जुन कुरालाई षड्यन्त्र भनिरहेका छन् त त्यसलाई षड्यन्त्र नभन्। यी मानिसहरूको डर तैँले मान्नु पर्दैन, यिनीहरूसँग त भयभीत हुनु पर्दैन। यस प्रजा भन्नुको अर्थ चाहिँ यहुदा, यहुदा जसरी हिँडिरहेको छ त्यसरी त नहिँड। एकपटक यहुदालाई सम्झिनुहोस् त, यहुदा के हो? यहुदा दाउदको घराना, राजा आहाज को हुन्? दाउदको घरानाका एकजना राजा हुन्, तर राजा आहाज एक दुष्ट राजा हुन्। जब 20 राजा मध्येका 12 दुष्ट राजाहरू थिए यहुदाको घरानामा, होइन, यहुदा राज्यमा, त्यसमध्ये 8 दुष्ट राजाहरूमध्येका एक दुष्ट राजा चाहिँ आहाज पनि हुन्। 12जना दुष्ट राजाहरूमध्येका एकजना दुष्ट राजा चाहिँ आहाज पनि हुन्। र यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ, त यहुदाको घराना जस्तो भएर त हिँड्न आवश्यक छैन। एक्चुअली यहुदाको घरानाको विषयमा परमेश्वरको गम्भीर सिकायत चाहिँ के थियो? यहुदाको घराना कसरी चलिरहेको थियो? केही पाना अगाडि पल्टाउनुहोस् त यशैया 2 अध्यायमा। यशैया 2 अध्यायमा यहुदाको घरानाको विषयमा त्यहाँनिर बताइएको छ। यशैया 2:6-8 एकचोटि हेर्नुहोस् त। केही 2-3 पाना मात्र अगाडि तपाईँले पल्टाउनु भयो भने तपाईँको बाइबलमा करिब तपाईँले यशैया 2 अध्याय भेट्नुहुन्छ, त्यसको 6-8 पदमा यहुदा कस्तो थियो? तपाईँले आफ्नो प्रजा अर्थात् याकुबको घरानालाई त्याग्नु भएको छ। तिनीहरू पूर्वदेखि आएका अन्धविश्वासले भरिएका छन्। तिनीहरू पलिस्तीहरू झैँ जोखाना हेराउँछन्, तिनीहरू विधर्मीहरूसित हात मिलाउँछन्। 7 पदमा तिनीहरूको देश सुन र चाँदीले भरिएको छ, तिनीहरूका धन अन्तै छन्, तिनीहरूको देश घोडाहरूले भरिएको छ, तिनीहरूका रथहरूको केही गन्ती नै छैन, तिनीहरूको देश मूर्तिले भरिएको छ। आफ्नै हातका कामलाई तिनीहरू पुज्छन्, तिनीहरू आफ्नै औँलाले बनाएका कुराहरूलाई। यहुदा एक धनी सम्पन्नताको अवस्थामा छ, तर ऊ चाहिँ परमेश्वरको डर मान्दैन। आफ्नो शक्ति उसले केमा देखिरहेको छ? घोडा र रथहरूमा। उसले आफ्नो धन कहाँ देखिरहेको छ? अन्य देशहरूसँग उसले बढाएको मित्रता र फैलाएको व्यापारमा उसले आफ्नो सम्पन्नता खोजिरहेको छ। यहाँनिर परमेश्वरले यशैयालाई भन्नुहुन्छ, त चाहिँ यहुदाको घराना अनुसार नचल, यस देशको सम्पन्नताको पछि नलाग, यस देशले जुन घोडा र रथहरूको कुरा गरिरहेको छ त्यसको पछि पनि त नहिँड। परमेश्वरले भन्नुहुन्छ, त यस देशका मानिस, यस घरानासँग, याकुबको घरानासँग, यहुदाको राज्यसँग त नडरा, यहुदाको चालमा त नचल। यहुदा भयमा छ, होइन? एउटा कुरा निश्चित हो, 7 अध्यायमा आउँदै गर्दाखेरि यहुदा डरमा छ, किनभने जब उसले उत्तरी राज्य इस्राएलले सिरियासँग गठबन्धन बाँधेको कुरा सुन्यो, तब राजा आहाजको मनमा डर पस्यो। डर यसरी आयो कि आँधी जस्तै रुख बिरुवाहरू पनि उखालेर फाल्दै गर्ने त्यस्तो भयङ्कर आँधी जस्तो डर चाहिँ आहाजलाई छ। यहुदा डरमा छ, भयमा छ, अब के हुन्छ भनेर। त्यो एउटा निश्चित हो। केवल सम्पन्नता मात्र होइन, तर भयमा पनि छ यहुदा। एउटा कुरा, यदि तपाईँले तपाईँको जीवनमा परमेश्वरलाई घटाउनु भयो भने है, र तपाईँका समस्यालाई तपाईँले ठुलो देख्नुभयो भने निश्चय नै तपाईँ डरमा बाँच्नुपर्छ। यदि तपाईँले तपाईँको समस्याको समाधान तपाईँ आफूभित्रबाट खोज्नुभयो भने र त्यसको निम्ति तपाईँ लालायित हुनुभयो भने, कुनै पनि समस्यालाई म आफैले समाधान गर्न सक्छु भन्ने कुरा तपाईँलाई लाग्यो भने तपाईँले समस्यालाई ठुलो देख्नुहुन्छ, परमेश्वरलाई सानो देख्नुहुन्छ। तर जब तपाईँ आफ्नो भरोसा परमेश्वरमा राख्नुहुन्छ, तपाईँ परमेश्वरलाई ठुलो देख्नुहुन्छ अनि तपाईँको अघि भएका समस्याका पहाडहरूलाई तपाईँ सानो देख्नुहुन्छ। छनौट तपाईँमा हुन्छ। मलाई थाहा छ हामीमा पनि यही समस्या छ। आहाजमा जुन समस्या थियो, याकुबको घरानामा जुन समस्या थियो, यहुदा राज्यमा जुन समस्या थियो, आज हामीमा पनि यही समस्या छ। धन सम्पत्तिको निम्ति आफ्नो जागिर तपाईँको निम्ति प्राथमिकता बन्छ। तपाईँको निम्ति तपाईँको सफलता तपाईँले गर्दै गरेको व्यवसायमा खोज्नुहुन्छ। तपाईँको सुरक्षा तपाईँले कमाएको पैसामा वा तपाईँले मेहनत गरेर पढ्नुभयो भने र तपाईँले राम्रो डिग्री पाउनुभयो भने त्यहीँनिर तपाईँको समाधान भेट्नुहुन्छ, होइन? यो हाम्रो गल्ती हो। यहुदाले जुन गल्ती गरेको थियो त्यही गल्तीमा छौँ हामी। यहुदा जुन भ्रममा थियो त्यही भ्रममा छौँ हामी।
तपाईँको जीवनको प्राथमिकता जे छ त्यो कुराले यो कुरालाई स्पष्ट पार्दछ। तपाईँको जीवनमा सबैभन्दा पहिलो स्थानमा कुन कुरालाई राख्नुहुन्छ? मण्डलीप्रतिको तपाईँको कर्तव्य कि तपाईँको व्यवसाय? तपाईँको पारिवारिक चासो तपाईँको पहिलो प्राथमिकतामा बन्छ कि मण्डलीका सदस्यहरूको हित तपाईँको निम्ति पहिलो प्राथमिकतामा रहन्छ? प्रिय, तपाईँको जीवनको प्राथमिकता जे छ त्यो प्राथमिकताले तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा देखाउँछ। तपाईँले भन्नुहोला म यहुदा होइन, म आहाज होइन, म विश्वास गरेको छु, हप्तामा एकचोटि चर्च गइराखेको छु, क्यालेन्डरमा मार्क गर्दाखेरि म यतिचोटि मेरो उपस्थिति जनाइसकेको छु। प्रिय, यो सबै कुराले केही पनि फरक पार्दैन, तर तपाईँको जीवनको प्राथमिकता भरोसा परमेश्वरमा छ वा संसारका थोकहरूमा छ? एकपटक संसारका मानिसहरूको भन्दा तपाईँ उद्धार पाएको दाबी गर्ने व्यक्तिमा के भिन्नता पाउनुहुन्छ? आफ्नो जीवनलाई जाँच्नुहोस् त एकचोटि। मानौ तपाईँ उद्धार पाएको व्यक्ति हुनुहुन्छ, तपाईँ र तपाईँको छिमेकीमा के चाहिँ भिन्नता देख्नुहुन्छ तपाईँले? संसारका मान्छेहरू पनि पैसाको पछि दौडिन्छन्, तपाईँ पनि पैसाको पछि दौडिनुहुन्छ। संसारका मान्छेहरू घर बनाउनको निम्ति लागि पर्छन्, तपाईँ पनि मैले कसरी घर बनाउँ भनेर सोच्नुहुन्छ। संसारका मान्छेहरू धनी बन्ने सपना देख्छन्, तपाईँको सपना पनि धनी बन्ने छ। तपाईँ र म पनि यही समस्या छ। आहाजमा जुन समस्या थियो, यहुदामा जुन समस्या थियो, हामीमा पनि यही समस्या छ। मेरो मतलब पैसा नकमाउनु भन्ने होइन, तर एकपटक यसैलाई म अझ नजिक गएर म देखाउँ तपाईँलाई। तपाईँले पैसा कमाउनुहोस्, तपाईँ विदेश जानुहोस्, तपाईँ राम्रो देशमा पुग्नुहोस्, जेसुकै गर्नुहोस् तपाईँले, तर एउटा कुरा मलाई बताउनुहोस्, तपाईँ विदेश जाँदाखेरि तपाईँले खोज्ने कम्पनी, तपाईँले खोजेको देश, तपाईँको तलब, यावत कुरा तपाईँको चासो बन्दै गर्दाखेरि त्यस ठाउँमा तपाईँले एक स्थानीय मण्डली भेट्नुहुन्छ जहाँ तपाईँ सङ्गति गर्न सक्नुहुन्छ, जहाँको पास्टरीय अधीनको मुनि तपाईँ रहन सक्नुहुन्छ, एक उद्धार पाएको व्यक्तिको गवाही स्वरूप तपाईँ जिउन सक्नुहुन्छ। सो मेरो मतलब पैसा नकमाउनु भन्ने होइन, मेरो मतलब विदेश नजानु भन्ने होइन, तर तपाईँको आत्मा सुरक्षित हुनुपर्छ। तपाईँ सुरक्षित स्थानमा जिउनुपर्छ। तपाईँको जीवनमा उत्तरदायित्व वहन गर्ने मण्डली चाहिन्छ। यदि तपाईँको प्राथमिकतामा केवल संसारका थोकहरू मात्र छन् भने उद्धार नपाएका मानिस र तपाईँको बिचमा केही पनि भिन्नता छैन। सोच्नुहोस्, तपाईँले बनाउनु भएको लक्ष्यमा एक स्वस्थ मण्डलीको स्वस्थ सदस्य भएर जिउनको निम्ति तपाईँलाई मौका मिलिरहन्छ कि रहँदैन? सो तपाईँको जीवनको प्राथमिकताले यो कुरालाई देखाउँछ। परमेश्वरले यसैलाई भन्नुहुन्छ, यस प्रजाको चालमा त नहिँड। यसको अर्थ यस संसारको ढाँचा अनुसार नचल, यस संसारको रीति अनुसार नचल। प्रियहरू, तपाईँको र मेरो निम्ति पनि यस संसारको ढाँचा अनुसार हामी चल्नु भएन, यस संसारको रीति अनुसार तपाईँ र म जिउनु भएन। तपाईँको र मेरो हामीले कमाएको पैसा हामी आफ्नो पैसा गरिकन उडाउँछौँ, आफ्नो पैसा भनिकन आफ्नो खातामा जम्मा गरेर राख्छौँ। यसको मतलब यो होइन कि तपाईँ दुःख गरेर कमाउनुहुन्छ अनि त्यो पैसा चाहिँ तपाईँले बिना सित्तैमा बाँडिदिनुहोस्। तर मेरो आशय यो हो कि तपाईँको पैसा कुन कुरामा कसरी खर्च गर्नुहुन्छ भन्ने कुराले तपाईँ एक उद्धार पाएको व्यक्ति हो कि होइन भन्ने कुराको गवाही दिँदछ। आफैले आफूले जाँच्नुहोस्। 12 पदमा मानिसको डर नमान्नु भनिएको छ। 13 पदमा एकचोटि हेर्नुहोस् त। तपाईँले 13 पदमा हेर्नुभयो भने परमेश्वरले यशैयालाई भन्नुहुन्छ, सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै भय मान्नु। सो यहाँनिर भिन्नता चाहिँ यो छ, हामी मानिसको डर मान्छौँ कि हामी परमेश्वरको डर मान्छौँ? हामी संसारको डर मान्छौँ कि हामी परमेश्वरको डर मान्छौँ? भिन्नता चाहिँ यो। 13 पदमा सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु, उहाँको नै तैँले भय मान्नु, उहाँसँग नै त डराउनु। सो हामी डराउनु पर्ने चाहिँ को हो? परमेश्वर। यसै कुरालाई यसले नयाँ करारमा भन्नुभयो, शरीर नष्ट गर्नेसँग नडराओ, तर आत्मा नष्ट गर्नेसँग डराओ। प्रिय, हामी धेरैचोटि हाम्रो शरीरसँग डराउँछौँ होइन, अनि संसारसँग गठबन्धन गर्छौँ, संसारको रीति अनुसार हामी चल्न खोज्छौँ। साथीले भनेअनुसार म किन जिउनुपर्छ, उसले मेरो खिल्ली उडाउँछ। साथीले जे कुरा सामाजिक सञ्जालमा पोस्ट गर्छ मैले त्यही कुरा पोस्ट गर्नुपर्छ, किन म साथी जस्तै देखिनुपर्छ। हाम्रो गठबन्धन संसारसँग हुन्छ, हाम्रो गठबन्धन संसारको ढाँचासँग हुन्छ। तर प्रिय, तपाईँले सोच्नुहोस्, संसारसँग तपाईँ लजाउनु पर्दैन, संसारसँग तपाईँ शरम मान्नु पर्दैन, तपाईँले डर मान्नुपर्ने परमेश्वरको हो। सर्वशक्तिमान परमप्रभु परमेश्वरसँग चाहिँ डर मान्नुपर्छ। परमेश्वर अनन्त हुनुहुन्छ, संसार चाहिँ क्षणिक छ। संसारका मानिसहरू एक दिन नाश भएर जान्छन्, तर परमेश्वरले संसारको अन्त्यसँग एक दिन तपाईँ र मसँग हरेक कुराको लेखा लिनुहुन्छ। हामी मानिसहरू एक बाफ जस्तोहरू मात्र हौँ, क्षणिक। एउटा बाफ एकैछिनमा उड्छ अनि माथि गइसके पछाडि त्यो फेरि बिलाउँछ, हराउँछ। हामी त्यस्तै मात्रै छौँ, तर परमेश्वर पवित्र हुनुहुन्छ। हामी मानिसहरू पापी छौँ, परमेश्वर अद्भुत हुनुहुन्छ। हामी मानिसहरू धुलोको कणहरू मात्र हौँ। यसै कारण मानिसको डर मान्ने कि परमेश्वरको डर मान्ने? 14 र 15 पद अनुसार परमेश्वरको भय मान्नेहरूको निम्ति परमेश्वर वासस्थान हुनुहुन्छ। तर यदि परमेश्वरको भय नमान्ने हो भनेदेखि परमेश्वर के हुनुहुन्छ? परमेश्वर ठेस लाग्ने चट्टान हुनुहुन्छ। 14 र 15 पद हेर्नुहोस् त एकचोटि। 14 पदमा उहाँ नै तेरो वासस्थान हुनुहुनेछ, तर इस्राएलका दुवै घराना, एकैछिन रोकियो त्यहाँ, इस्राएलको दुवै घराना भन्नाले उत्तरी राज्य इस्राएल र दक्षिणी राज्य यहूदा, दुवै घरानाका निम्ति उहाँ एउटा ढुङ्गा हुनुहुनेछ जसले मानिसलाई ठेस खान लगाउँछ, जसले मानिसलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ। अनि उहाँ यरूशलेमका मानिसहरूका निम्ति धराप र पासो हुनुहुनेछ। 15 पदमा धेरैजना ठेस खानेछन्, तिनीहरू लोट्नेछन्, टुक्रा टुक्रा हुनेछन्, तिनीहरू पासोमा पर्नेछन् र पक्राउ गर्नेछन्। त्यहाँ एउटा शब्दलाई ध्यान दिनुहोस्, धेरैजना, तर सबै चाहिँ होइन। सो धेरै भन्ने कुराले चाहिँ के जनाउँछ भन्दाखेरि बहुसङ्ख्यक मानिसहरू चाहिँ यो बाटोमा हुनेछन्, ठेस लाग्ने ठाउँमा पुग्नेछन्, तर बाँकी पनि रहनेछन् मानिसहरू। सो सबैजनाको निम्ति परमेश्वर ठेस लाग्ने चट्टान हुनुहुन्न, सबैजना परमेश्वरको न्यायमा पर्छन् भन्ने छैन, तर कोही कोही विश्वासयोग्य मानिसहरू पनि त्यहाँनिर हुनेछन्। परमेश्वरलाई वास्ता नगर्नेहरूको निम्ति परमेश्वर शत्रु झैँ हुनुहुन्छ, तर परमेश्वरको भय मान्नेहरूको निम्ति उहाँ वासस्थान हुनुहुन्छ। वासस्थानको अर्थ के हो? हामी वासस्थान किन बनाउँछौँ? सुरक्षित रहनको निम्ति, चोर नआओस् भनेर, त्यहाँ भित्र भएका सामानहरू नलुटोस् भनेर। वासस्थानमा के हुन्छ? हामी घाम पानीबाट सुरक्षित हुन्छौँ, हावाहुरीबाट हामी सुरक्षित हुन्छौँ। यो पछिल्लो एक दुई दिनहरूमा अत्यन्तै धेरै काठमाडौँमा चिसो छ होइन, हामी घरभित्र बसेर न्यानो हुन्छौँ। वासस्थानले के गर्छ? हामीलाई सुरक्षा दिन्छ, हामीलाई सुरक्षित राख्छ। सो परमेश्वरको भय मान्नेहरूको निम्ति परमेश्वर सुरक्षा हुनुहुन्छ। परमेश्वरलाई हामी जे कल्पना गर्छौँ परमेश्वर त्यो मात्र हुनुहुन्न, त्योभन्दा पनि बढी हुनुहुन्छ। यो कुरा पत्रुसले ठिकसँग बुझेका थिए। परमेश्वर ठेस लाग्ने चट्टान हुनुहुन्छ भन्ने कुरा पत्रुसले ठिकसँग बुझेका थिए। तपाईँले पल्टाउनु पर्दैन, तर म पढ्छु, तपाईँले टिपिराख्न सक्नुहुन्छ। यदि टिप्दै हुनुहुन्छ भने पहिलो पत्रुस 2 अध्यायमा यसरी लेखिएको छ। पहिलो पत्रुस 2:7 र 8 पत्रुसले भन्छन्, यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गा भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। र एउटा ढुङ्गा जसले मानिसलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ, किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्, तिनीहरूका निम्ति यस्तै हुन तोकिएको थियो। सो अघिबाटै तोकिएको छ, अघिबाटै तोकिएको छ। जो ठेस लाग्न पुग्छन् तिनीहरूको निम्ति अघिबाटै उनीहरूको गन्तव्य निश्चित गरिएको छ। तर यसको मतलब हामीले फेरि पनि के बुझ्नु पर्यो, धेरैजना त्यो ठाउँमा पुगे तापनि त्यहाँनिर बाँकी रहेका मानिसहरू पनि हुनेछन्। केवल दुईवटा बाटोहरू मात्र छन्, परमेश्वरमा भरोसा कि आफैमा भरोसा। 16 पदमा यशैयाले भन्छन्, यो गवाही पत्र बाँधिदेऊ, यो व्यवस्था मेरा चेलाहरूका बीचमा बन्द गरेर त्यसलाई मोहर लगाऊ। यसको अर्थ के हुनसक्छ? यशैयाले यो पत्रलाई बाँधिदेऊ र यो व्यवस्था चेलाहरूका बीचमा बन्द गरेर राखिदेऊ भन्नुको अर्थ के हो? यसको अर्थ दुईवटा हुनसक्छ सम्भवतः। पहिलो अर्थ यो हुनसक्छ कि यशैयाको यो शिक्षा चाहिँ लेखिएर पछि आउने मानिसहरूको निम्ति सुरक्षित राखिनुपर्ने थियो, यसै कारण यशैयाले भन्छन् मोहर लगाएर बन्द गरेर राख। सो जुन कुरा यशैयाले यहाँनिर भनिरहेका छन् परमेश्वरमा भरोसा राख्ने विषयमा र मानिसहरू ठेस लाग्ने विषयमा, परमेश्वर जसमा मानिसहरूले भरोसा राख्दैनन् तिनीहरूको निम्ति उहाँ नै ठेस लाग्ने हुनुहुनेछ भन्ने कुरा यशैयाले भन्छन्, यसलाई सुरक्षित राख, मोहर लगाएर राखिदियो। यसको दोस्रो अर्थ पनि हुनसक्छ। सो दोस्रो अर्थ यो हुनसक्छ, यशैयाले त्यही दिनमा उनका आफ्नै चेलाहरूलाई यो शिक्षा आफ्नो हृदयमा तिमीहरूले सुरक्षित राख भनेर यो आज्ञा दिइरहेका छन्। जसले यशैयाको अगमवाणीलाई होसियारी साथ पछ्याउन चाहेका थिए ती मानिसहरूको निम्ति चाहिँ यो कुरा सुरक्षित राखिनुपर्छ। यसको दुवै अर्थहरू हुनसक्छ। जहिले पनि परमेश्वरमा भरोसा राख्ने मानिसहरूको कमी हुँदैन, चाहे भ्रष्टता वा दुष्टता संसारमा जतिसुकै बढेर जाओस्। तपाईँलाई लाग्ला यो संसार साह्रै खत्तम भयो, बिग्रियो, अब नासियो, छैन कोही पनि, एकजना पनि छैन, तर यहाँनिर याकुबको घरानादेखि परमेश्वरले उहाँको मुहार लुकाउनु हुने छैन। यसैले यही कुरा भन्दछन्, याकुबको घरानादेखि आफ्नो मुख लुकाउनु हुने परमप्रभुको म प्रतीक्षा गर्नेछु, किनभने यशैया र उनका चेलाहरू चाहिँ सुरक्षित रहने व्यक्तिहरू हुन्। परमेश्वरमा भरोसा नराख्ने मानिसहरू पनि छन् जसले संसारसँग सम्झौता गर्छन्, संसारसँग जोडिन्छन्, तर त्यस माझमा कोही कोहीमा यस्ता मानिसहरू हुनेछन् जो विश्वासयोग्य र साँचो जीवन जिउनेछन्।
यशैयाका छोराहरू त्यो गवाही हुन्। एकचोटि तपाईँले यहाँनिर यशैयाका छोराहरूको विषयमा 18 पदमा तपाईँले देख्नुहुन्छ। 18 पदमा यशैयाले भन्दछन्, मेरा छोराछोरीहरू र हामी यहीँ छौँ, जो हामी चिन्हहरू, म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू यहीँ नै छौँ। सियोन पर्वतमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभु इस्राएलका तर्फबाट हामी चिन्ह र लक्षण हौँ। प्रिय, यशैयाका दुई छोराहरूको नाउँ सम्झिनुहोस् त, सारियासुब र माहेर सलल हसबस। यी दुईवटा छोराहरूको आफ्नै नाम छ। सारियासुबको अर्थ हो बाँकी रहेकाहरू फर्किनेछन्। सारियासुबको अर्थ जो यशैयाका पहिलो छोरा थिए र दोस्रो छोरा गएको हप्ता हामीले हेरेका थियौँ 8 अध्यायको सुरुमा दोस्रो छोराको पनि जन्म भएको छ अनि त्यो छोराको नाम चाहिँ महेर सालल हसबस, जसको अर्थ हो लुट्नलाई चाँडो, ठग्नलाई छिटो। यी दुवै नाउँहरूले परमेश्वरको प्रतिज्ञालाई सम्झाउँदछ। यो दुवै नाउँहरूले परमेश्वरको चिन्हको काम गर्दछन्। हरेक पटक मेरो विचारमा यशैयाको श्रीमतीले हरेक बेलुकी खाना खान सारियासुब वा चाहिँ महेर सालल हसबस भनेर यी छोराहरूलाई बोलाइरहँदाखेरि हरेक बेलुकी परमेश्वरको प्रतिज्ञा सम्झनाको रूपमा त्यहाँनिर उच्चारण भइरहेको थियो। यसले यही कुरा जनाउँछ कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँको चिन्ह, उहाँका प्रमाणहरू, उहाँका कामहरू संसारको दुष्टताको माझमा कोही पनि असल छैन भन्ने कुरा देखिरहँदाखेरि पनि बाँकी रहेका थोरै सङ्ख्या, नगण्य सङ्ख्यामा भएका मानिसहरूले परमेश्वरको विश्वासयोग्यतालाई देखाइरहेका हुन्छन्। एकचोटि 19 र 20 पदमा हेर्नुहोस् त, मानिसहरू के गरिरहेका छन्? जब मानिसहरूले तिमीहरूलाई भूत प्रेत खेलाउने र तन्त्र मन्त्र गर्ने धामी झाँक्रीहरूको सल्लाह ल्याऊ भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र? जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्ने? व्यवस्था र गवाही कहाँ जाऊ? यदि तिनीहरू यस वचनअनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरमिरे उज्यालो पनि छैन। प्रिय शक्तिशाली बप्तिस मण्डलीका सदस्यहरू, तपाईँ आफ्नो विश्वासमा कसरी अडिग रहनुहुन्छ? प्रिय यस मण्डलीका सदस्यहरू, तपाईँले परमेश्वरको आवाजलाई कसरी सुन्न खोज्नुहुन्छ? तपाईँ कसरी विश्वासयोग्य रहन चाहनुहुन्छ? अर्को शब्दमा यसलाई बुझिने गरी मैले भन्ने हो भने तपाईँ आफ्नो जीवनको लक्ष्य वा आफ्नो जीवनको सन्तुष्टि कुन कुरामा खोज्नुहुन्छ? सायद तपाईँ पनि चिन्ह खोज्नुहुन्छ होला। कहिलेकाहीँ हात हेराउन जानुहुन्छ, जोखाना हेर्न, सायद योगा गर्यो भने चाहिँ ठिक हुन्छ होला। पूर्वीय दर्शनशास्त्रमा के भने योगा वा चाहिँ मेडिटेसन गर्यो भने चाहिँ सायद त्यसले केही गर्छ कि। कोही मानिसहरूलाई मध्यस्थ वा अगुवाको रूपमा तपाईँले खोज्नुहुन्छ? ओ अगमवक्ताको आवाज चाहियो वा प्रेरितहरू चाहियो जो चाहिँ बढी आत्मिकीहरू छन् र तपाईँको निम्ति आज दर्शनका कुराहरू बोलिदिन्छन्। अझ तपाईँको जीवनमा गएर म बोलौँ, राति सपना नराम्रो देख्नुभयो अनि बिहान उठेर भन्नुहुन्छ कि मेरो दिन चाहिँ आज बिग्रिन्छ, सायद खराब छ। वा जब तपाईँ रेडियो खोल्नुहुन्छ, टेलिभिजन खोल्नुहुन्छ वा समाचार पत्र पल्टाउनुहुन्छ, तपाईँको आँखा सबैभन्दा पहिले राशिफल पल्टाएर आजको मेरो दिन चाहिँ के हुने रहेछ भनेर त्यहाँ खोज्नुहुन्छ। प्रियहरू, अन्धविश्वासी नबन्नुहोस्। अन्धविश्वासका अभ्यासहरूको पछि तपाईँ नलाग्नुहोस्। परमेश्वर जीवित हुनुहुन्छ, उहाँसँगको तपाईँको सम्बन्ध जाँच्नुहोस् हरेक बिहानी। तर जीवित परमेश्वर तपाईँको साथमा हुनुहुँदा हुँदै तपाईँ मरेका आत्माहरूको पछि नलाग्नुहोस्। जीवित परमेश्वर आज उहाँको पुत्र मार्फत तपाईँसँग बोल्न चाहनुहुन्छ। ख्रिस्ट येशूद्वारा उहाँ अन्त्यमा आज तपाईँ र मेरो बिचमा बोलिरहनु भएको छ। प्रिय, ख्रिस्ट येशूसँग तपाईँको सम्बन्धलाई जाँच्नुहोस्। अरू कोही मध्यस्थ खोज्नु पर्दैन, किनभने उहाँको उपस्थिति पवित्र आत्माद्वारा जो त्रिएकताको तेस्रो व्यक्तित्व हुनुहुन्छ, पवित्र आत्मा तपाईँको र मेरो प्रत्येकको निम्ति दिइएको छ। यसको निम्ति तपाईँले पास्टर वा तपाईँले आत्मिक अगुवा मानेको वा आत्मिक बाउ मानेको कोही व्यक्तिको पछि पनि तपाईँ दौडिनु पर्दैन। तपाईँ स्वयं आफू सिधै उहाँसँग कुरा गर्न सक्नुहुन्छ, उहाँको पुत्र ख्रिस्ट येशूद्वारा। पवित्र आत्मा तपाईँमा बास बस्नको निम्ति, तपाईँसँग रहनको निम्ति दिइनु भएको छ। यस कारण उहाँसँग खोज्नुहोस्। तपाईँसँग बाइबल छ, बाइबल पढ्नुहोस्। यदि तपाईँलाई बाइबल पढ्न अल्छी लाग्छ भने, वचन अल्छी लाग्दो, अलोकप्रिय, असान्दर्भिक तपाईँलाई यदि लाग्छ भने आफैलाई एकचोटि जाँच्नुहोस्। तपाईँले बाइबललाई परमेश्वरको वचन कम, र आफूलाई चाहिँ माथि राखिराख्नु भएको छ। आफूलाई घटाउनुहोस् र बाइबललाई परमेश्वरको वचनको रूपमा यसलाई पढ्नुहोस् र अध्ययन गर्नुहोस्। बाइबललाई परमेश्वरको वचनको रूपमा लिनुहोस्। यदि परमेश्वर तपाईँसँग बोलेको चाहनुहुन्छ तर तपाईँले कहिले पनि त्यो आवाज सुन्नुभएको छैन, तपाईँलाई लाग्छ कि परमेश्वर मसँग बोलिदिएदेखि हुन्थ्यो, त्यो आवाज म सुन्न पाऊँ भन्ने तपाईँ खोजी गर्नुहुन्छ भने मेरो सल्लाह छ, आफ्नो घरमा कोठा बन्द गर्नुहोस्, ढोकाको चुकुल लगाउनुहोस्, बाइबल खोल्नुहोस् र चर्को स्वरमा पढ्नुहोस्। तपाईँ बाइबल जति चर्को स्वरमा पढ्नुहुन्छ नि, परमेश्वरको आवाज त्यतिकै चर्को स्वरमा तपाईँ सुन्न सक्नुहुन्छ। एकचोटि 21 र 22 पदमा हेर्नुहोस् त। तिनीहरू कष्टित र भोका भएका देशमा घुमी हिँड्नेछन्। जब तिनीहरू अत्यन्तै भोका हुन्छन् तब तिनीहरू रिसाउनेछन् र मास्तिरहरूले आफ्ना राजा र आफ्ना परमेश्वरलाई सराप्नेछन्। 22 पदमा तब तिनीहरूले पृथ्वीतिर हेर्नेछन् र त्यहाँ दुःख, अन्धकार र डरलाग्दो नैराश्यता मात्र देख्नेछन् अनि तिनीहरू घोर अन्धकारमा झाँकिनेछन्। यहुदाले परमेश्वरलाई इन्कार गरेको कारण सबैभन्दा पहिले असिरिया अनि पछिबाट गएर बेबिलोनको हातमा उनीहरू दास बन्नु पर्यो। उनीहरू अन्धकारलाई छनौट गरे र उनीहरूको अन्त्य नैराश्यतामा पुग्यो। उनीहरूले गलत ठाउँमा आफ्नो सुरक्षा खोजे, यसको मतलब उनीहरूले आफ्नो जीवनमा निराशा प्राप्त गरे। यो पहिलो बाटो अन्धकारको छनौट जसले निराशामा पुर्याउँछ, नैराश्यतामा पुर्याउँछ। तर त्यो मात्र होइन, बाटो अर्को पनि छ। दोस्रो बाटो ज्योति, अनि ज्योतिले आनन्दमा पुर्याउँछ। 9 अध्यायको 1 र 2 पदमा हेर्नुहोस् त। 9 अध्यायको 1 र 2 पदमा तापनि सङ्कष्ट परेकाहरूका निम्ति नैराश्य हुने छैन। पहिले त उहाँले जबुलुनको देश र नप्तालीको देशलाई नम्र तुल्याउनु भयो, तर भविष्यमा उहाँले यर्दनका किनाराको समुद्र नजिकै अन्य जातिहरूको गालिललाई सम्मानित तुल्याउनु हुनेछ। प्रियहरू, अब म तपाईँलाई एउटा कुरा याद दिलाउँ। जबुलुन र नप्ताली चाहिँ उत्तरी राज्यतिरको भूभागहरू थियो, जहाँ इस्राएलीहरूले पहिले त्यो भूभागहरूलाई प्राप्त गरेका थिए। इस्राएलीहरू त्यहाँ आउनुभन्दा अगाडि नप्ताली र जबुलुनको इलाकामा चाहिँ कनानीहरू, हित्तीहरू र मेसापोटियन मानिसहरू चाहिँ त्यसमा बस्दथे। तर परमेश्वरले त्यसलाई नम्र तुल्याउनु भयो, अर्थात् त्यसलाई अन्य जातिहरूको हातमा सुम्पिदिनु भयो। यो ठाउँ जबुलुन र नप्तालीको ठाउँ चाहिँ धार्मिक रूपमा, सामाजिक रूपमा र मेरो विचारमा नैतिक रूपमा पनि एक खत्तम इलाका थियो। तर यो यशैयाको येशू संसारमा आउनुभन्दा करिब 700 वर्ष अगाडिको अगमवाणी हो। यही ठाउँलाई पछि परमेश्वरले महिमित रूपमा प्रयोग गर्नुहुन्छ। तपाईँले हेर्नुभयो भने यहाँनिर तल जहाँनिर तपाईँले एक पदको तलको वाक्यांश हेर्नुभयो भने भविष्यमा उहाँले यर्दनका किनाराको समुद्र नजिकैको अन्य जातिको गालिललाई सम्मानित तुल्याउनु हुनेछ। एकचोटि दुई पदलाई पनि हेर्नुहोस् त। त्यहाँ अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। सुसमाचार मत्तीको पुस्तक लेख्ने लेखक मत्तीले यो कुरालाई ठिकसँग बुझेका थिए। एकचोटि तपाईँको औँला यशैया 9 अध्यायमा राख्नुहोस् र मसँग एकचोटि नयाँ करारको पहिलो पुस्तक मत्तीमा पल्टाउनुहोस् त। सो हामी यशैयामा यस लगत्तै फेरि फर्केर आउनेछौँ। तपाईँको एउटा चिन्ह चाहिँ यशैया 9 राखिराख्नुहोस् र अर्को हातले तपाईँले मत्ती 4 अध्याय पल्टाउनुहोस्। सो मत्तीले यो विषयमा के भन्दछन्? मत्ती 4 अध्यायको 12 देखि 17 पद, मत्ती 4 अध्यायको 12 देखि 17 पदमा यौना थुनामा परे भन्ने सुनेर यसो गालिलतिर जानुभयो र नासरत छोडेर कफर्नहुममा गई त्यहाँ बास गर्न लाग्नुभयो। यो सहर जबुलुन र नप्तालीका क्षेत्रमा समुद्रको किनारामा पर्दछ। यशैया अगमवक्ताले भनेको वचन यसरी पुरा भयो, जबुलुनको मुलुक र नप्तालीको मुलुक, यर्दन पार समुद्रतिर अन्य जातिहरूको गालिल। अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युका छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। प्रियहरू, येशू ख्रीष्टको सुसमाचार गालिलको इलाका, जसलाई अन्य जातिहरूको इलाका भनेर भनिन्थ्यो, समुद्रको छेउमा जुन पहिले जबुलुन र नप्तालीहरूको भूभाग पर्दथ्यो, त्यहीँबाट येशूको सुसमाचारको सुरुवात भएको छ, जसलाई परमेश्वरले नम्र तुल्याउनु भएको थियो पहिले। किन? किन उनीहरू धार्मिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा पतन भएको अवस्थामा थिए। नयाँ करारमा पनि यहुदा जहाँ यरुसलेम थियो त्यसभन्दा गालिल चाहिँ दुर्गम मानिन्थ्यो, अशिक्षितहरूको इलाका मानिन्थ्यो।
तर येशूले नयाँ करारमा त्यही ठाउँलाई छनौट गर्नुभयो र आफ्नो सेवकाईको पहिलो हेडक्वार्टर अर्थात् आफ्नो पहिलो सदरमुकाम वा आफ्नो मुख्यालय गालिलको कफरनुमलाई बनाउनु भयो र त्यहीँबाट उहाँले राज्यको सुसमाचार प्रचार गर्नुभयो। फेरि जाउँ यशैया 9 अध्यायमा, यशैया 9:3 तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूका आनन्द बढाउनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामुन्ने रमाउनेछन् र लुटका माल बाँड्दा तिनीहरू खुसी भए झैँ तिनीहरू खुसी हुनेछन्। यहाँ जातिहरूको वृद्धि भएको छ, आनन्द बढेको छ, उनीहरू रमाएका छन्। यो काम आज मण्डलीमा ख्रिस्ट येशूको सुसमाचारद्वारा हुँदछ। एउटा मण्डलीमा विभिन्न जाति, भाषा, कुलका मानिसहरू आफ्नो जाति, आफ्नो पृष्ठभूमि, आफ्नो भाषा सबै कुराहरू त्यागेर हामी एउटै साँचो परमेश्वरका सन्तानका रूपमा आनन्द साथ भेला हुँदछौँ। यो चाहिँ ख्रिस्ट येशूको सुसमाचारले आज मण्डलीमा पुरा गरिरहेको छ। यशैयाले त्यो देखेको अगमबाणी, उनले देखेको दर्शन, उनले देखेको अगमबाणी, जुन कुरा हुन आउने छ भनेर उनले देखेका थिए, त्यो कुरा गालिलबाट सुरु भएर आज संसारका विभिन्न देशहरूमा, भाषाहरूमा, कुलहरूमा मानिसहरूको बिचमा यो कुरा पुरा भएको छ। प्रियहरू, जब हामी मण्डलीमा भेला हुन्छौँ हरेक हप्ता, हाम्रो भेला केवल औपचारिकतामा मात्र सीमित हुनु हुँदैन। हामी साँच्चीकै रमाउनुपर्छ, हामी आनन्दित हुनुपर्छ। हामी ख्रिस्टमा आउनुको पछाडि हाम्रो कामको कारणले गर्दाखेरि होइन, तर ख्रिस्ट येशूले क्रुसमा सिद्ध्याउनु भएको कामको कारणले गर्दाखेरि आज यहाँ छौँ। हामीले घमण्ड गर्नुपर्ने, हामीले गर्व गर्नुपर्ने, हामीले आफैले आफूमा अहम गर्नुपर्ने कुरा केही पनि छैन। तर हामी त ख्रिस्ट येशूको क्रुसमा उहाँले सिद्ध्याउनु भएको काम अनुग्रहद्वारा विश्वासमा प्राप्त गरेर हरेक हप्ता यस ठाउँमा भेला हुँदछौँ। जब हामी भेला हुँदछौँ नि, हाम्रो आफ्नो परिवार, हाम्रो आफ्नो जात, हाम्रो आफ्नो कुल, हाम्रो आफ्नो पृष्ठभूमि, ती सबै कुराहरू बिर्सिएर जब यहाँ आउँदछौँ, हामी अनन्तताको साँचो सम्बन्धमा वृद्धि हुन आवश्यक छ। अनि यो कुरा मण्डलीले गर्नुपर्छ। आज यहाँनिर कुनै जातपातको कुराहरू, यहाँनिर कुनै धनी गरिबीको कुराहरू, यहाँनिर कुनै गर्वको कुराहरू, यहाँनिर कुनै राजनीतिक पृष्ठभूमिको कुराहरू, यहाँनिर कुनै हामी पूर्वको वा हामी पश्चिमको, हामी यो भागको त्यो भागको भन्ने कुरा मण्डलीभित्र हुनु हुँदैन। सुसमाचारले साँच्चीकै हाम्रो जीवनलाई रूपान्तरण गर्नुपर्छ। के शक्तिशाली बप्तिस मण्डलीको जीवनमा यो कुरा देखिन्छ? जब हामी भेला हुन्छौँ, हामी आनन्द मनाउँछौँ। जब हामी भेला हुन्छौँ तब के हामी रमाइरहेका छौँ एकअर्कासँग? हामीले आनन्द मनाउने कारणहरू छन्। यशैयाले केही कारणहरू दिँदछन्। यशैयाले दिएका तीनवटा आनन्द मनाउनु पर्ने कारणहरू हेरौँ। पहिलो कारण 4 पदमा, किनकि तपाईँले त्यसको बोझाको जुवा र त्यसका काँधको नोल र त्यसलाई अत्याचार गर्नेको लाटो मिद्यानको हारको दिनमा चाहिँ चकनाचुर पारिदिनु भएको छ। सो सबैभन्दा पहिलो कुरा चाहिँ हामी दासहरू होइनौँ, हामी स्वतन्त्र भएका छौँ। हाम्रो काँधमा जुवा छैन, हामी स्वतन्त्रता पाएका मानिसहरू हौँ। सो हामी स्वतन्त्रता पाउने योग्यता हामीमा थिएन, हामीमा त्यो कुनै गुणहरू थिएन, हामीले केही त्यो स्वतन्त्रता पाउने कामहरू गरेका थिएनौँ। तर कसरी? यहाँनिर यशैयाले एउटा उदाहरण दिन्छन्। मिद्यानको दिनमा चाहिँ 4 पदमा होइन, मिद्यानको हार भएको बेला चाहिँ, किनकि तपाईँले त्यसको बोझाको जुवा र त्यसको काँधको नोल र त्यसलाई अत्याचार गर्नेको लाटो मिद्यानको हारको दिनमा चाहिँ चकनाचुर पारिदिनु भएको छ। एकचोटि सम्झिनुहोस् त, मिद्यानको दिनमा के भएको थियो? तपाईँले यो कुरा बुझ्नको निम्ति न्यायकर्ता 6-7 अध्यायतिर जानुपर्छ। अहिले हामी त्यहाँनिर पल्टाउँदैनौँ, तर म संक्षिप्तमा तपाईँलाई बताइदिउँ। मिद्यानले इस्राएलीहरूलाई आफ्नो अधीनमा राखेका थिए। जब जब इस्राएलीहरू खेतमा गएर अन्न बालीहरू लगाउँथे, तब त्यो पाक्ने बेलामा मिद्यानका मानिसहरूले र उनका गठबन्धनमा भएकाहरूले आएर सबै कुराहरू लुटेर लगिदिन्थे। इस्राएलीहरू त जङ्गलहरूमा, पहाडहरूमा, गुफाहरूमा लुकेर बस्नु परेको थियो। तर त्यस बेलामा परमेश्वरले के गर्नुभयो? गिदोनलाई बोलाउनु भयो। गिदोनलाई बोलाउनु भयो र परमेश्वरले भन्नुभयो, जा र मिद्यानको विरुद्धमा लड। सुरुमा जब गिदोनले सेना भेला गरे, कति जम्मा भएका थिए? जम्मा 32,000 सेनाहरू। परमेश्वरले भन्नुभयो, यो सङ्ख्या धेरै भयो, यसलाई घटा। त्यो सङ्ख्या दोस्रो पटक घट्दाखेरि कति पुग्यो? 10,000। परमेश्वरले भन्नुभयो, अझ पनि धेर भयो, यति मान्छे चाहिँदैन, अझ घटा। त्यो सङ्ख्या घटेर 300 जनामा आइपुग्यो। सो 300 जनाबाट परमेश्वरले विजय दिनुभयो। न त बलले न शक्तिले, तर परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। परमप्रभुको आत्माले विजय दिनुभएको थियो। प्रिय, आज तपाईँको र मेरो उद्धार पाप र मृत्युको दासत्वबाटको विजय ख्रिस्ट येशूको क्रुसको कामबाट हामीले पाएका हौँ। अब हामी पापका दासहरू होइनौँ, अब हामी मृत्युको अधीनमा छैनौँ, हामी स्वतन्त्रता पाएका मानिसहरू हौँ। यसै कारण जब हामी चर्चमा भेला हुन्छौँ हामी आनन्द मनाउनुपर्छ। आनन्द मनाउनु पर्ने दोस्रो कारण 5 पदमा हेर्नुहोस् त, लडाइँमा प्रयोग गरेको हरेक सिपाहीका जुवा र रगतमा मुछिएको हरेक पोसाक जलाउनलाई छुट्याएको हुनेछ र आगोको निम्ति इन्धन हुनेछ। प्रियहरू, युद्ध सिद्धिनेछ, अब लडाइँ हुने छैन, अब सेना चाहिँदैन, अब हतियार चाहिँदैन। जब येशू फेरि आउनुहुन्छ नि दोस्रो पटक, उहाँ दोस्रो पटक जब आउनुहुन्छ त्यस बेलामा लडाइँको जरुरत पर्दैन। यशैया 2 अध्यायमा यसरी लेखिएको छ, 2 अध्यायको 4 र 5 पदमा उहाँले जातिहरूको बिचमा इन्साफ गर्नुहुनेछ, उहाँले धेरै मानिसहरूको झगडा मिलाइदिनुहुनेछ, तिनीहरूले आफ्नो तरवार टिपेर हलोको फाली, तिनीहरूले आफ्नो तरवार पिटेर हलोको फाली र भालाहरू पिटेर छिमलले हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरवार चलाउने छैनन्, न त तिनीहरूले लडाइँ गर्न तालिम लिनेछन्। 2 अध्यायको 5 पदमा हे याकूबका घराना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। प्रिय, हामीले हेरिरहेको दोस्रो बाटो चाहिँ ज्योतिको बाटो हो। ज्योतिको बाटो जसले आनन्दमा पुर्याउँछ, युद्धको आवश्यकता पनि छैन। जब ख्रिस्ट दोस्रो पटक आउनुहुन्छ अनि त्यसदेखि उसो तपाईँले संसारमा कहिले पनि लडाइँको आवाज सुन्नुहुने छैन, युद्धको आवाज सुन्नुहुने छैन, त्यो सेनाहरूको जरुरत पर्ने छैन, त्यहाँनिर हतियारहरूको जरुरत पर्ने छैन। यसै कारण उहाँको अनन्ततामा हामी आनन्द मनाउन सक्छौँ। आनन्द मनाउनु पर्ने तेस्रो कारण 6 पदमा यशैयाले यसो भन्छन्, किनकि हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। सो 6 पदले भन्दछ एउटा युद्ध गर्ने योद्धा होइन, तर एउटा बालकको जन्म हुनेछ। यसै कारण हामी आनन्द मनाउनुपर्छ। एउटा बालक अर्थात् एक पूर्ण व्यक्ति, एउटा मानिस जो पूर्ण मानिस भएर आउनुहुनेछ, त्रिएकताको दोस्रो व्यक्ति, सो पिता परमेश्वर, पुत्र परमेश्वर, पुत्र परमेश्वरको जन्म भएको छ जो एक बालकको रूपमा दिइएको छ। यहाँनिर एउटा छोरो भन्ने शब्द प्रयोग गरेको छ, होइन, छोरो। यसमा परमेश्वरले दाउदसँग गर्नुभएको करारको झझल्को आउँछ। परमेश्वरले दाउदसँग यसो भनेर करार बाँध्नु भएको थियो कि म तँलाई एउटा छोरो दिनेछु जसको शासनको अन्त्य कहिले पनि हुने छैन, जो तेरो सिंहासनमा सदा सर्वदा रहि नै रहनेछ। परमेश्वरले जसरी यो कुराको करार दाउदसँग बाँध्नु भएको थियो, त्यही करारको पूर्णता स्वरूप फेरि यशैयाले भन्दछन् कि एउटा छोरोको जन्म भएको छ। परमप्रभुले भन्नुभएको थियो दाउदको सिंहासनमा एउटा छोरो दिइनेछ अनि त्यो सिंहासनमा बस्नुहुने परमेश्वरको पुत्र आफ्नै ख्रिस्ट येशू यस संसारमा आउनुभएको छ। करिब 11 अध्यायतिर जानुभयो भने तपाईँले अचम्मको एउटा त्यहाँनिर चित्र तपाईँले पाउनुहुन्छ। आज हामी त्यहाँनिर पुग्दैनौँ, तर 11 अध्याय पढेर आउनुहोस्। आगामी हप्ताको शनिबार हामी यसै 11 अध्यायमा हुनेछौँ अनि त्यस बेला हामी यस विषयमा कुरा गर्नेछौँ। यसै 11 अध्यायको 8 पदमा एउटा बालकको बारेमा कुरा गरेको छ, जुन दुधे बालकले गोमन सर्पको प्वालमा हात हाल्छ भनेर भनिएको छ। सो त्यो दिन कस्तो हुनेछ? बालकहरू निर्दोष हुन्छन्, उनीहरूलाई के गर्दैछु भन्ने कुरा थाहा हुँदैन, उनीहरूलाई परिणामको विषयमा थाहा हुँदैन। यद्यपि उनीहरूले के गर्छन् सो कुरा उनीहरूले आफ्नो निर्दोषपनामा गर्छन्। प्रियहरू, ख्रिस्ट येशू एक त्यस्तो निर्दोष बालकको रूपमा संसारमा आउनुभयो जसले कहिले पनि आफूले पाप गर्नु भएन, गल्ती गर्नु भएन, तर सारा संसारका मानिसको पाप उठाउनको निम्ति उहाँ क्रुसमा मर्नुभयो। यसकारण प्रियहरू, यदि तपाईँ कोही हुनुहुन्छ जसले ख्रिस्ट येशूलाई व्यक्तिगत उद्धारकर्ता र मुक्तिदाता भनिकन विश्वास गर्नुभएको छैन भने यो क्रिसमसको समयमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ ख्रिस्ट येशू एक परमेश्वरको पुत्र, त्रिएकताको दोस्रो व्यक्तित्व, यस संसारमा पूर्ण मानिस र पूर्ण परमेश्वर भएर आउनुभयो, जसले तपाईँको पापको निम्ति क्रुसमा तपाईँका पापका भारहरू बोक्नुभयो। तपाईँ उहाँमाथि विश्वास गरेर उहाँबाटको यो आनन्द प्राप्त गर्नुहुनेछ। यहाँनिर 6 पदमा यो व्यक्तिको विषयमा केही विशेषणहरू दिएको छैन। अचम्मका सल्लाहकार, उहाँको ज्ञान सिद्ध छ, उहाँको बुद्धि महान छ, उहाँका योजनाहरू सधैँ ठिक छन्। एकपटक सिम्सोनको बेलामा सिम्सोनको बुवाको नाम चाहिँ मानोह थियो। मानोह कहाँ एकजना स्वर्गको दूत आएर देखा परे र उसको छोरा जन्मिनेछ भनेर चाहिँ अलिकति त्यहाँनिर अगमवाणी गरेको घटनाहरू हामी पाउँछौँ न्यायकर्ताको 13 अध्यायतिर। न्यायकर्ता 13 अध्यायमा मानोहले ती दूतलाई सोधे, तपाईँको नाउँ के हो? अनि ती दूतले यसो भनेर जवाब दिए, मेरो नाउँ सोध्ने तिमी आँट किन गर्छौ? मेरो नाउँ समझभन्दा बाहिर छ। न्यायकर्ता 13 अध्यायको 17-18 पदतिर तपाईँले पाउनुहुन्छ। सो उहाँको नाउँ समझभन्दा बाहिर अचम्मको सल्लाहकार हुनुहुन्छ। दोस्रो विशेषण यहाँ 6 पदमा हेर्नुभयो भने शक्तिशाली परमेश्वर, परमेश्वरको ईश्वरत्व, उहाँको सर्वशक्तिमान बनाए। जो येशू नासरतमा एक मानिसको रूपमा जन्मिन आउनुभएको थियो मानव भएर, तर उहाँ वचन हुनुहुन्थ्यो जो अनन्तताको वचन। अनि यूहन्ना सुसमाचारको लेखकले ठिकसँग भन्दछन् येशूको विषयमा कि उहाँ अनन्तताको त्यो वचन हुनुहुन्छ। सो देहधारी भएर यस संसारमा आउनुभयो। येशू अनन्त परमेश्वर हुनुहुन्छ। तेस्रो विशेषण हामी यहाँ पाउँछौँ अनन्तका पिता। येशू मानिसहरूलाई वास्ता गर्न आउनुभयो एक पिता जस्तै गरिकन। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, त्रिएकताको दोस्रो व्यक्तित्व। यो अनन्तताको राजाको निम्ति अर्को नाउँ पनि हो, तर येशू अनन्त हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ, जसको कुनै पनि सुरुवात थिएन। हामीले याद गर्नुपर्ने कुरा चाहिँ केवल येशू र उहाँको ईश्वरीयपना, उहाँको व्यक्तित्वमा अनन्तताको पिता मात्र होइन। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ जब येशू दोस्रो पटक आउनुहुन्छ, उहाँ प्रेम गर्ने पिताको रूपमा मात्र होइन, तर उहाँ एक साँचो न्यायकर्ता भएर आउनुहुन्छ। यसकारण जब उहाँलाई हामी अन्तिम पटक भेट्नेछौँ, त्यस बेलामा उहाँको न्यायको अघि हामी उभिनु पर्नेछ। यदि उहाँलाई विश्वास नगरेका हामी कोही छौँ भनेदेखि उहाँको न्याय आसनको अगाडि हामी खडा हुनुपर्नेछ। प्रियहरू, हामीले याद गर्नुपर्छ। र चौथो विशेषण पनि पाउँछौँ हामी यहाँ, शान्तिको राजकुमार। यो छोरोलाई शान्तिको राजकुमार पनि भनिएको छ। जब येशूको जन्म भयो, स्वर्गदूतहरूको समूह देखा परेर यो खबर संसारमा घोषणा गरेका थिए कि येशूको जन्मसँगै अब संसारमा शान्ति छाएको छ। स्वर्गदूतहरूले यो कुराको घोषणा गरे। गोठाहरूको माझमा उनीहरू उपस्थित हुँदाखेरि लुका 2 अध्यायमा हामी देख्दछौँ कि येशू ख्रीष्टको जन्मले संसारमा शान्ति ल्याएको छ। कलवरीको क्रुसमा येशू मर्नु हुँदाखेरि जो पवित्र परमेश्वर हुनुहुन्थ्यो, पवित्र परमेश्वर र पापी मानिसहरूको बिचमा उहाँले मध्यस्थ गर्नुभयो, शान्ति स्थापना गर्नुभयो। हामी मानिसहरू हामी परमेश्वरका शत्रुहरू थियौँ, तर परमेश्वरको पुत्र ख्रीष्ट येशूद्वारा क्रुसमा उहाँले गर्नुभएको कामद्वारा हामी र परमेश्वरको बिचमा शान्ति स्थापना गरिदिनु भयो र हामी परमेश्वरसँगको मध्यस्थतामा उहाँसँगको सम्बन्धमा आउन पाएका छौँ। 7 पदमा तपाईँले हेर्नुभयो भने येशूको राज्य र शासनको विषयमा बताइएको छ। उहाँको शासन राज्य कस्तो हुनेछ, उहाँका शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नुहुनेछ। यशैयाले यो येशू ख्रीष्टको राज्यको बारेमा येशू ख्रीष्ट संसारमा आउनुभन्दा 700 वर्ष अगाडि नै कसरी देख्न सके त? यो कुरा यशैयाले कसरी थाहा पाए? यहाँनिर 7 पदको अन्तिम वाक्यांश तपाईँले हेर्नुभयो भने परमप्रभुको जोशले यो पुरा गर्नुहुनेछ। यहाँ कुनै एक मानिस बोलिरहेका छैनन्, तर यहाँ परमेश्वर स्वयंले यो प्रकाश दिँदै हुनुहुन्छ। यो ज्योतिको सुसमाचार हो, यो आनन्दको बाटो हो। अबको करिब 1.5 हप्तापछि हामी क्रिसमसको दिनमा हुनेछौँ, डिसेम्बर 25 तारिक, पुसको 9 गते। अनि यो मौसम एक उत्सवको रूपमा सुरुवात भइरहेको छ। यसले हामीमा यो सुसन्देश दियोस् कि हामी ज्योतिको बाटोमा हिँड्न सकौँ र उहाँले दिनुहुने आनन्द प्राप्त गर्न सकौँ। आउनुहोस् प्रार्थना गरौँ।